हेलो, हाई, नमस्ते सबैजनालाई। आजभोलि चाहिँ भिडियोहरू हालिरहन्थेँ, राम्रो नराम्रो मनमा लागेको कुराहरू। तर आजभोलि चाहिँ यहाँ घरमा म पनि एक्लै भएको कारणले अनि मोरङ जिल्ला पथरी नगरपालिका वडा नम्बर 7 मायालुचोक स्थित चाहिँ त्यहाँ चाहिँ हाम्रो परिवर्तन सङ्घको ले आयोजना गरेको, सहआयोजक चाहिँ तपाईँको स्वर्गिक मार्ग सङ्घ मोरङको सहआयोजकमा चाहिँ त्यहाँनिर चाहिँ 7 दिवसीय आमा स्वास्थ्य शिविर निःशुल्क रूपमा सञ्चालन भइरहेको हुनाले त्यहाँनिर खट्नुपर्ने भएकोले त एकदम बिजी भइयो। घरमा पनि कोही नभएको अनि उता पनि जानुपर्ने छैन केही पनि चाँजो पाँजो भिडियो सिडियो, तर पनि भिडियोमा चाहिँ यसो हालिदिइरहौँ भनेर। यो चाहिँ परिवर्तन सङ्घ, परिवर्तन सङ्घ के भनिरहेछ परिवर्तन सङ्घ भनेर, परिवर्तन सङ्घ चाहिँ के हो भन्ने एउटा सानो भिडियो चाहिँ यहाँ हाम्रो केन्द्रीय महासचिवको एउटा भाषण जस्तो त्यो अस्ति पथरीमा हामीले सरसफाइ अभियान र डस्टबिन वितरण पनि कार्यक्रम थियो, त्यसैको सानो फुटेज म हालिदिन्छु है त, यो हेरेर यसो इन्जोय गर्नुहोला।
यो अभियान सुचारू भए तापनि आज लगभग हामी 30-40 हजारको हाराहारीमा जोडिसकेका छौँ। जस्तै उदाहरणका लागि काठमाडौँबाट दिनेश चन्द्र खनाल, ताप्लेजुङबाट रमेश नाल्गो, उदयपुरबाट एएस कपाल, बाँकी सम्पूर्ण हाम्रो जिल्लाका परिवर्तनकामी युवाहरू अनि आमा बाबा मम्मीहरू यहाँ हामीले देखिरहेका छौँ। यति मात्रै होइन, युवाहरू मात्रै यहाँ जोडिएका छैनन्, यहाँ हाम्रा बाबाहरू 83-84 वर्ष पुगिरहनु भएको हाम्रो बाबाहरू मम्मीहरू पनि जोडिनु भएको छ। किन त आखिर परिवर्तनको लागि हामीले परिवर्तनको नाममा आजसम्म यो देशमा यो राष्ट्रमा कैयौँ त्यागहरू गऱ्यौँ, कैयौँ तपस्याहरू गऱ्यौँ। हामी सबैलाई थाहा छ, राणा शासनको अन्त्य होस्, पञ्चायती व्यवस्थाको स्थापना होस् या प्रजातन्त्रको उदय होस्, अनि अहिले आएर गणतन्त्रको स्थापना कालसम्म हामीले कति परिवर्तन गऱ्यौँ त? कि हामीले परिवर्तन गरेकै हो त? आज साँच्ची नै परिवर्तनको कुरा गरिरहँदाखेरि यदा कदा म पाउँदिनँ, मान्छे भन्ने शब्द पनि म पाउँदिनँ। कि यो परिवर्तन हो? यो राष्ट्र, यो राज्य अनि यो राष्ट्रका बागडोर सम्हालेर बस्ने लिडरहरूले सिकाएका साथी परिवर्तन यही हो। वास्तवमा मैले कुरा गर्न खोजिरहेको छु, आज कसैलाई सोधौँ भने हजुर को हुनुहुन्छ? म त काङ्ग्रेस हो। अर्कोलाई सोध्छु म त माओवादी हो नि। अर्कोलाई सोध्छु म एमाले हो। अर्कोलाई सोध्छु राप्रपा हो, अर्कोलाई सोध्छु रासपा हो नि। तर त्यहाँ उत्तर म पाउँदिनँ मान्छे हो भनेर। मान्छे हो भनेर पाउँदिनँ म उत्तर। जब अर्को धार्मिक दृष्टिकोणले म प्रश्न गर्छु, हजुर को हुनुहुन्छ? म त क्रिस्चियन हो नि। हजुर को हुनुहुन्छ? म बौद्धिस्ट हो। हजुर को हुनुहुन्छ? म हिन्दू हो। हजुर को हुनुहुन्छ? म किराँत हो। तर त्यहाँ आयो प्रश्नको उत्तर कहीँ पनि भेटिँदैन, म मान्छे हो। जब म मान्छे हो भन्ने प्रश्नको उत्तर आउँदैन तब मानवता हराउँछ। मानवता हराइसकेपछि यो राष्ट्रमा, यो राज्यमा विभिन्न उच्छृङ्खला, विभिन्न द्वन्द्व सिर्जना हुन्छ। त्यस पछाडि असमानताका कुराहरू, वर्गीय सङ्घर्षका कुराहरू, जातीय सङ्घर्षका कुराहरू, उत्पीडनका कुराहरू सुरु हुन्छ। के परिवर्तन यही हो? परिवर्तनको खातिर यो मुलुकमा, यो राष्ट्रमा कैयौँ युवाहरूले, दसौँ हजार, बिसौँ हजार युवाहरूले समर्पण गरेका छन्। उहाँहरूको सपना साँच्चीकै परिवर्तनमा परिणत भएको छ कि छैन? एउटा क्वेसन यहाँनिर। अर्को सानो उदाहरणको लागि प्रस्तुत गरौँ। त्यो परिवर्तनको कुरा गरिरहँदाखेरि आज हामी गणतन्त्र युगसम्म आइपुग्दाखेरि हामीमा कति परिवर्तन आयो, कति व्यवस्थाहरू परिवर्तन भए होला, धेरै ठुल्ठुला नेताहरूको परिवर्तन भयो होला, उहाँहरूको परिवारको लागि परिवर्तन भयो होला, उहाँहरूको लागि सायद यता हेऱ्यो सुरक्षा गार्ड, अर्कोतिर हेऱ्यो युथ फोर्स, युवा सङ्घ, अर्कोतिर हेऱ्यो विभिन्न आर्मी फोर्स, होइन, ऐसे आराम आहुति दिएका छन्, उहाँहरूको परिवार त्यो समाजमा परिवर्तन आएको आएन। अझै पनि हाम्रो आँखा सामु हामी हेरिरहेका छौँ, हाम्रो युवाहरू दैनिक 3300 विदेशिन बाध्य छन्। त्यो के परिवर्तन हो? यो परिवर्तन हो? होइन। किनभने यदि मुलुकमा व्यवस्था परिवर्तन भएको भए हाम्रो अवस्था जस्ताको त्यस्तै छ। अवस्था कहिले परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन भएको छ तर अवस्था कहिले परिवर्तन भएन। मैले भन्न चाहेको कुरा के हो भने हाम्रो युवाहरू अझै पनि दैनिक 3300-2400 युवाहरू विदेशी छन्। उहाँहरूको रङ्गीन सपना एउटा बोकेर यो राष्ट्रलाई अनि मेरो परिवारको खातिर मैले केही राम्रो गर्छु, परिवारलाई राम्रो तरिकाले म व्यवस्थापन गर्न सक्छु होइन, अनि राज्यमा केही विकास भित्राएर म राष्ट्रलाई केही सहयोग गर्छु भन्ने उद्देश्यका साथमा एउटा रङ्गीन सपना बोकेर त्यो युवा विदेशी छ। जब त्यो युवा विदेशी छ, 2 महिना 4 महिना वर्ष दिन नबित्दै कुहिएको बाकसमा फर्किनुपर्छ। के यो परिवर्तन हो? यो के परिवर्तन हो? अवश्य होइन। यो विडम्बना हो, यो पीडा हो। यिनै पीडा र विडम्बनाको आवाजहरू उठाउनका लागि, समाजमा रहेका विकृति र विसङ्गतिको आवाजहरू पर्दाफास गर्नका लागि अनि असल राष्ट्रमा असल समाज निर्माण गर्नका लागि अब भने परिवर्तनको आवश्यकता छ। जब जब परिवर्तन यो राष्ट्रमा अनि समाजमा अनि व्यक्ति अनि टोल टोलमा गाउँ गाउँमा आउँदैन, तबसम्म असली व्यवस्था असली शान्तिको परिकल्पना गर्न सकिँदैन। तसर्थ यो परिवर्तन सङ्घमा जोडिनु हुने तपाईँ हामी सम्पूर्ण आदरणीय महानुभावहरू जहाँ जहाँबाट उठिराख्नु भएको छ, यहाँहरू सबैलाई यसै स्टेजबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो अभियान यहाँ मात्रै चलाएका होइनौँ, नेपालको 77वटा जिल्लामा अभियानको रूपमा हामी यसरी चलाइरहेका छौँ। सरसफाइ, डस्टबिन वितरण अनि खेलकुद अनि त्यसै गरी ड्रग्स अवेरनेसका कार्यक्रमहरूमा स्कुल स्कुल अनि कलेज कलेजहरूमा बुलन्द आवाजहरू उठाइरहेका छौँ। तर आज यसै क्रममा हामी पथरी बजारमा आइपुग्दाखेरि अझै हामीले फरक मैले चाहिँ महसुस गरेको छु। यहाँका हाम्रा अति आदरणीय हाम्रा अभिभावक मेयर वडा अध्यक्षज्यूहरू अत्यन्तै जनप्रिय हुनुहुँदो रहेछ भन्ने पनि प्रश्न लाग्यो। किन भन्नाले उहाँहरूले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, मात्रै नभएर नगरका प्रहरी र आदरणीय सरहरू म्यामहरू हामीसँगै 3 घन्टा 3.5 घन्टा खटिएर बिचरा पानी पनि नखाइकन नपिइकन हामीसँग निरन्तर हिँड्नुभयो। हामीलाई अत्यन्तै गर्व लागेको छ। साँच्चीकै परिवर्तनकारीहरू त यहाँ पथरीमा पनि रहेछन् त, हामीलाई त्यो महसुस भयो र अन्यत्र जिल्लामा पनि गरिरहँदाखेरि साथ त पायो, तर जसरी यहाँ हजुरहरूले हामीलाई साथ सहयोग गरेर पुराको पुरा यो परिवर्तन अर्थात् यो सरसफाइ अभियानमा जुट्नुभयो, त्यसको लागि पनि यहाँका सम्पूर्ण स्थानीय हाम्रो सरकार अनि यहाँका सम्पूर्ण आदरणीय पथरी निवासी सम्पूर्णलाई हार्दिक ज्ञापन गर्न चाहन्छु। अर्को कुरा अन्तिम अन्तिममा म आउन चाहे र यसरी अब यो परिवर्तनको नाममा हामी अघि बढिरहँदाखेरि अब फेरि पनि यो पथरीबाट पनि सयौँको युवाहरू अझै जोडिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। हजुरहरूले जसरी अहिले एउटा जिल्लाको एउटा क्षेत्रको भेला भएर यो पथरीलाई सरसफाइ गर्नुभयो, यो एउटा राम्रो कुरा हो, राम्रो उदाहरणीय पक्ष हो। तर गाउँ टोल सहरलाई त सायद झाडु लगाएर अनि फोहोर उठाएर पानीले पखालेर सफा गर्न सकिन्छ। त्यसै गरी आफ्नो मनमा भएको मैला अनि शरीरमा भएको मैलाहरू पनि साबुन पानीले धोँदाखेरि धोयौँ भने सायद त्यो सफा हुन्छ, तर विचार परिवर्तन गर्न चाहिँ गाह्रो छ। मैले अघिको प्रसङ्ग यहाँनिर जोड्न खोजेँ। अब आम राज्य सञ्चालन गर्ने, राज्य सत्तामा बसिरहने, बागडोर सम्हालेर बस्ने आदरणीय व्यक्तित्वहरूको पनि मन यदि परिवर्तन भयो भने मात्रै हामी यो देशमा असली परिवर्तन अर्थात् असली व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो यो महान उद्देश्यका साथमा हामी यो पथरीको बुद्ध चोकमा आइपुगेका छौँ। यति भन्दै यस कार्यमा सहभागी भएर जो जसले हामीलाई साथ सहयोग दिनुभयो, विशेष गरी यहाँका सम्पूर्ण हाम्रो वासीहरू अनि जो हाम्रो नगर प्रहरीहरू, प्रहरी प्रशासन अनि नगरहरूले जसरी हामीलाई गाडी उपलब्ध गराएर ठाउँ ठाउँमा फोहोरहरू राख्नलाई अनि विभिन्न तह तबकाबाट हाम्रो स्वयं यहाँ हाम्रो वडाको सदस्य आदरणीय चन्द्र सर पनि हिँडिदिनु भएको छ। हामी यति हर्ष विभोर छौँ। सो हामी सम्पूर्ण यहाँहरूलाई हाम्रो मेयर साहब, वडाध्यक्षज्यू लगायत यस कार्यमा सरिक हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै यो परिवर्तन संघ जिल्ला शाखा मोरङले जसरी यो अभियानलाई आयोजना गरेर यहाँसम्म बोलाएर हामीलाई पनि यो पथरी नगरसँग चिर परिचित हुने एउटा सौहार्दपूर्ण मौका अनि वातावरण मिलाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै परिवर्तनकारी अभिवादन, नमस्कार, धन्यवाद।